यतिखेर हाम्रो बीचमा सुदुरपश्चिम प्रदेशका प्रभावशाली मन्त्री प्रकाश बहादुर शाह हुनुहुन्छ। मन्त्रीज्यू,
हजुर हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काम गर्न सक्नु भएको छ तपाईँले? मन्त्री भइसकेपछि जनताको जीवन रक्षा गर्न सक्नु भएको छ? कोरोनाको कारणले धेरैको मृत्यु भयो नि।
ऋषिजी, यहाँलाई थाहै छ यो महामारी कुनै एउटा प्रदेशमा कुनै एउटा देशमा मात्र नआएर यसले सिङ्गो मानव जाति र सिङ्गो मानव सभ्यतालाई नै तहस नहस गर्ने गरी यो महामारी संसारव्यापी रूपमा आइरहेको कुरा यहाँलाई राम्ररी जानकारी छ, होइन?
होइन, सबैलाई जानकारी छ।
त्यसैले यो कुनै एउटा मन्त्रीले वा एउटा सरकारले यो कोरोनाको चाहिँ उन्मूलन गर्ने, कोरोना महामारीलाई निषेध गर्ने भन्ने अवस्था हुँदैन नि।
होइन, तपाईँले त चाह्यो भने त गर्न सक्नुहुन्थ्यो।
प्रदेश सरकार इमान्दारी
धेरैको भनाइ के छ भन्दाखेरि सरकारले काम गरेन, प्रदेश सरकार चुक्यो, सुदुरपश्चिम प्रदेशका जनताहरूको भनाइ छ नि त मन्त्रीज्यू।
गरेका छौँ नि त। होइन, त्यो सत्यमा आधारित छैन। तपाईँ सुन्नुहोस्, प्रदेश सरकार आफ्नो काममा आफ्नो कर्तव्यमा दृढताका साथ लागिरहेको छ। तपाईँलाई थाहै छ, प्रदेश सरकार नहुनुभन्दा पहिले हाम्रो प्रदेशमा भेन्टिलेटर सरकारी अस्पतालमा 2-3 वटा मात्र थियो। अहिले हामीले 31 वटा भेन्टिलेटरको सङ्ख्या पुर्याएका छौँ। आइसियु बेड 5-7 वटा मात्र थियो सरकारी अस्पतालमा, अहिले 65 वटा आइसियु बेड छन्। एचडियु बेड छँदै थिएन, अहिले 96 वटा एचडियु बेड हामीले निर्माण गरेका छौँ। त्यसै गरी साधारण बेडको त अब सङ्ख्यै छोडिदिनुहोस्, धेरै ठुलो सङ्ख्यामा हामीले अस्पतालमा व्यवस्थापन गरेका छौँ। PCR lab ठाउँ ठाउँमा जिल्ला जिल्लामा हामीले स्थापना गरेका छौँ, होइन? 400 भन्दा बढी दक्ष स्वास्थ्य कर्मचारीहरूको हामीले व्यवस्थापन गरेका छौँ। भने हामीले केही पनि गरेनौँ भन्ने कुरा तथ्य हुँदैन र।
होइन, जनता मरिरहेका छन् उपचार नपाएर। मेरो प्रश्न त्यहाँनिर हो प्रकाश बहादुर शाहजी।
होइन, जनता मर्नु हुँदैन, जनताको जीवन रक्षा गर्ने प्राथमिक दायित्व सरकारको हो, होइन? जनताको रक्षा गर्ने, सुरक्षा गर्ने र जीवनको सुरक्षा गर्ने प्राथमिक दायित्वबाट हामी चुकेका छैनौँ। हामी हाम्रो तर्फबाट हामीले भ्याइसम्म अत्यधिक प्रयत्न गरिरहेका छौँ, होइन? यो महामारी भनेको धेरै ठुलो सङ्ख्यामा यो सेकेन्ड भेरिएन्ट त एकदमै गम्भीर ढङ्गले आएको कुरा हामीलाई थाहै छ, होइन? पहिलो वेभबाट नै हामी प्रदेश सरकारले अब खुला सिमानामा चाहिँ नागरिकको चाहिँ परीक्षण गर्नेदेखि लिएर, होइन, त्यसपछि सुरक्षा निकायलाई परिचालन गर्ने, स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने, तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई परिचालन गर्ने, जनतालाई सुसूचित गर्ने, स्थानीय तहलाई परिचालन गर्ने, हाम्रो स्थानीय प्रशासनलाई परिचालन गर्ने, यी सबै काममा हामी फ्रम the beginning सुरुवाती दिनबाट नै एकदम सचेत भएर, प्रोएक्टिभ भएर, होइन, एकदमै भिजिलेन्ट भएर हामी चाहिँ लागिरहेका छौँ। तर अहिलेको एक्सन भनेको इमर्जेन्सी एक्सनको खाँचो छ के प्रदेशमा भन्नुहोस्, के सिङ्गो देशमा भन्नुहोस्, सबैका तर्फबाट, के सुरक्षा निकाय, के स्थानीय प्रशासन, सबैले अहिलेको यो महामारीमा इमर्जेन्सी एक्सन गरेर प्रोएक्टिभ भएर लाग्नुपर्ने बेला चाहिँ पक्कै
होइन, लाग्नुपर्छ भन्छु। पहाडभरि बढ्यो सङ्क्रमण, सुदूरपश्चिमको अवस्था त्यस्तै छ। मलाई धेरै ठाउँबाट फोन आएको छ, अछामबाट मलाई फोन आउँछ, बैतडीबाट फोन आउँछ, त्यहाँको जनताले भन्छन् लौ न ऋषि धमलाजी के गर्ने, डडेलधुराको अवस्था त्यस्तै छ नि त मन्त्रीज्यू। जताततै गाउँभरि अब कोरोना फैलिएको छ।
हो होइन, हो पक्कै पनि तपाईँ एउटा यो देशको लोकप्रिय पत्रकार हुनुहुन्छ, तपाईँसँग जनताको प्रत्यक्ष टेलिफोन पनि हुन्छ होला, आफ्ना समस्या बताउनुहुन्छ होला तपाईँको मिडिया मार्फत, सरकारको ध्यान आकर्षण होस्, सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस्, यसमा प्रभावकारी कदम चालियोस् भन्ने जनअपेक्षा स्वाभाविक हो र तपाईँलाई त्यो फोन आएको हुनुपर्दछ, पक्कै पनि आउँछ होला। तर हाम्रो भनाइ के हो भने हामी आफ्नो कर्तव्यबाट हामी पछाडि हटेका छैनौँ। हामीले हाम्रो सामर्थ्यले, हाम्रो चाहिँ स्रोतले, हाम्रो क्षमताले भ्याएसम्म हामी लागिरहेका छौँ र हामी प्रदेश सरकार कुनै स्टन्टबाजी गरिरहेका छैनौँ, होइन? हामीले सस्तो लोकप्रियताका लागि कुनै स्टन्टबाजी गर्ने होइन कि हामी आफ्नो इमान्दार कर्तव्य निभाइरहेका छौँ। हाम्रो सामर्थ्य, हाम्रो स्रोत, हाम्रो क्षमताले भ्याएसम्म हामी इमान्दारीपूर्वक काम गरिरहेका छौँ। अब यो विश्वव्यापी महामारी हो, मैले अघि भने सिङ्गो मानव सभ्यतामाथि नै गम्भीर चुनौती छ, भयावह अवस्था छ, यो अकल्पनीय एउटा सङ्कटतर्फ हामी गइरहेका छौँ। त्यसैले जनताले चाहे जस्तै वा तपाईँले भने जस्तै तुरुन्तै यसको चाहिँ उपचार हुने, यसको रोकथाम हुने, यसको व्यवस्थापन हुने स्थितिमा चाहिँ हामी छैनौँ, यो सत्य कुरा हो। तर हामी जनताको जीवनमा आएको सङ्कटसँगै प्रदेश सरकार जनताको सेवामा छ, जनताको सुरक्षामा छ। हाम्रो आफ्नो प्राथमिक कर्तव्यबाट हामी पछि हटेका छैनौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मन्ज्यू, अब तपाईँले भन्नुभएको छ प्रदेश सरकार दत्तचित्त भएर लागेको छ, काम गरेको छ भनेर फेरिस्त तपाईँले बताइरहँदाखेरि प्रतिपक्षी दलका नेताहरू, नागरिक समाज, डाक्टर, चिकित्सक, जनस्वास्थ्यविदहरूको भनाइ के छ भन्दाखेरि सुदुरपश्चिम प्रदेश भयावह अवस्थामा छ, गाउँघरमा यो फैलिसकेको छ, सरकारले नियन्त्रण गर्न सकेन, अस्पताल छैन, बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, आइसियु छैन, अनि तपाईँ कसरी बचाउन सक्नुहुन्छ जनतालाई?
हो, पक्कै पनि तपाईँले भनेको कुरा अहिले चुनौती छैन भन्ने होइन। अक्सिजनको उत्पादन गर्नुपर्ने चुनौती छ हामी कहाँ गम्भीर होइन। अक्सिजन सिलिन्डरहरूको अभाव छ, कन्सन्ट्रेटरहरूको, अक्सिजन कन्सन्ट्रेटरको अभाव छ, एनेस्थेसिया जस्तैदेखि लिएर क्रिटिकल केयरको दक्ष प्राविधिक हामीसँग छैनन्, समस्यै छैनन्। हामी समस्या मुक्त छौँ, हामी पूर्ण सफल छौँ भन्ने मेरो दाबी होइन नि। त्यसैले त हामीले भन्यौँ प्रदेशमा सङ्कट छ भनेर नै भर्खर हिजो अस्ति नै प्रदेशको यो कोभिड कोष परिचालन समितिको म संयोजक हुँ होइन। कोरोना भाइरसको चाहिँ नियन्त्रण व्यवस्थापन रोकथाम गर्ने समिति छ, कोष छ, त्यसको संयोजकका नाताले भर्खरै पनि हामीले बैठक बसेर अछामको कुरा गर्नुभयो। अछामको बेलपाटामा होइन एउटा न्याय हेल्थ भन्ने एउटा अस्पताल छ, धेरै राम्रो चलेको अस्पताल छ। बाजुरा, अछाम आधा डोटीका जनताहरू लाभान्वित हुनुहुन्छ। उहाँहरूलाई सेवा पुगोस् भनेर त्यहाँ अक्सिजन सिलिन्डर बेड स्थापना गर्नलाई उक्त अस्पताललाई हामीले 1 करोड पैसाको सहयोग गरेका छौँ, रकमको सहयोग गरेका छौँ। त्यसै गरेर यो विभिन्न स्वास्थ्य कार्यालयहरू अस्पतालहरूमा चाहिँ आइसोलेसन व्यवस्थापन होस् भनेर हामीले 2 करोड तत्काल हामीले विनियोजन गरेका छौँ, छुट्याएका छौँ, रकमको सहयोग गरेका छौँ होइन। सामाजिक विकास मन्त्रालयले यो चाहिँ आवश्यकताको आधारमा खर्च गर्ने गरी उसलाई अथोरिटी दिएका छौँ, 2 करोड बराबरको पैसा दिएका छौँ, रकम दिएका छौँ होइन। प्रदेश आपूर्ति केन्द्रलाई चाहिँ 2 करोड बराबरको चाहिँ अत्यावश्यक सामग्री, स्वास्थ्य सामग्री ल्याउनुहोस् भनेर हामीले फेरि निर्णय गरेका छौँ होइन। स्वास्थ्य सेवा निर्देशनालयलाई 1 करोड 50 लाख यो अक्सिजन सिलिन्डरदेखि लिएर अक्सिजन कन्सन्ट्रेटर, व्यक्तिगत सुरक्षा सामग्री तत्काल ल्याउनुहोस् भनेर छोटो प्रक्रिया के अरे खरिद प्रक्रिया अप्नाएर छिटो ल्याउनुहोस् भनेर हामीले त्यसमा सहयोग गरेका छौँ। त्यति मात्र होइन, हामीले ह्युमेनिटी फाउन्डेसन भन्ने निजी क्षेत्रको एउटा संस्था छ, उसले हामी छिटो चाहिँ स्वास्थ्य सामग्रीहरू, अक्सिजन कन्सन्ट्रेटरहरू वा अक्सिजन सिलिन्डरहरू हामी उपलब्ध गराउँछौँ छिटो भनेर दाबी गरेका हुनाले प्रदेश सरकारहरूमा सहकार्य गर्ने इच्छुक भए हुनाले हामीले उक्त फाउन्डेसनलाई 1 करोड रुपियाँ हामीले सहयोग गरेका छौँ होइन। प्रदेशका विभिन्न जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट निर्माण गर्ने, जडान गर्ने, स्थापना गर्ने भनेर हामीले पहाडका सबै जिल्ला अस्पतालहरूलाई 80 लाखको दरले चाहिँ हामी अक्सिजन प्लान्ट स्थापना गर्न हामीले सहयोग गरेका छौँ। त्यसै प्रदेश सरकारले केही पनि गरेका छैन, चुप लागेर बसिया छ भन्ने अर्थमा बुझिदिनु भएन त्यो त।
होइन, उपचार नपाएर बिरामीहरू मरिरहेका छन् क्या? मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई।
अब यहाँ सेती प्रादेशिक अस्पतालको हकमा चाहिँ अक्सिजनकै अभावले कमीको कारणले वा अक्सिजनको हाई फ्लो नपुगेर होइन बिरामीहरू मृत्यु भएको चाहिँ त्यहाँ मेडिकल सुपरिन्टेन्डेन्टले त्यस्तो चाहिँ हामीले जानकारी दिनुभएको छैन। तर अरू अस्पतालहरूमा, पहाडका अस्पतालहरूमा, यहीँ पनि महाकाली अस्पताल, टिकापुर अस्पताल अन्यत्र चाहिँ त्यो समस्या पक्कै पनि छ होइन। त्यो समस्या हल गर्नकै लागि त हामी लागिराखेका छौँ नि त होइन।
होइन, तपाईँहरू लाग्नु भएको छ, जनताको प्रश्न के हो भन्दाखेरि आजको दिनमा उपचार छ नि छिटो हुनु पर्यो र उपचार पद्धति छ नि एकदम प्रभावकारी हुनु पर्यो। डाक्टरहरूले काम गर्नु भएको छ, मैले गरेको छैन भनेर भन्दिनँ म, उहाँहरूलाई म सेल्युट गर्न चाहन्छु, नमन गर्न चाहन्छु, तर बेलैमा उपचार नपाउँदा बढी मृत्यु भइरहेछ क्या।
अब त्यो हामी कहाँ गम्भीर समस्या छ, अझ यो चाहिँ विकराल नहोस् भनेर हामी गेटा मेडिकल कलेजलाई चाहिँ जहाँ 2000 क्षमताको चाहिँ बेड सञ्चालन गर्ने, आइसोलेसन सेन्टर बनाउने, त्यसलाई होल्डिङ सेन्टर बनाउने भनेर नै हामीले प्रदेश सरकारका तर्फबाट 50 लाख रकम हामीले सहयोग गरेका छौँ र प्रदेशका तर्फबाट 20 जना दक्ष स्वास्थ्य प्राविधिकलाई, 2 जना मेडिकल एमडी गरेको डाक्टर साहब हुनुहुन्छ 2 जना होइन, त्यसै गरेर 5 जना स्टाफ नर्स, 3 जना अनमी, 3 जना अयब, 2 जना ल्याब टेक्निसियन सहितको व्यवस्थापन गर्ने भनेर बजेटको मात्र व्यवस्था होइन, हामीले नियुक्ति प्रक्रियालाई समेत अगाडि बढाइसकेका छौँ।
होइन प्रकाश बहादुर शाहजी, मलाई के बताउनुहोस् भन्दाखेरि कोरोनासँग मिल्दोजुल्दो लक्षण भए पनि अधिकांशले परीक्षणै गराउँदैनन् क्या। PCR test गराउने वातावरण मिलाउनुहोस् न सुदूरपश्चिमका सबै गाउँघरमा।
होइन, PCR test पनि विभिन्न ठाउँमा भइराखेका छ, एन्टिजेन किट मार्फत पनि हामीले परीक्षण गरिराखेका छौँ, सीमा नाकामा नै हामीले परीक्षण गरिराखेका छौँ, गाउँको स्थानीय तहहरूमा पनि परीक्षण भइराखेका छ होइन। हाम्रो सामर्थ्यले, हाम्रो क्षमताले भ्याएसम्म हामी इमान्दारीपूर्वक लागिरहेका छौँ, काममा हामी खटिरहेका छौँ।
अब खोप लगाउनु तपाईँहरूले पहल गर्नुहुन्न, जनतालाई खोप लगाउनु पर्दैन त्यहाँ सुदूरपश्चिम प्रदेशमा?
हामीले भनिराखेका छौँ यो चाहिँ यो कोरोना महामारीका निम्ति अहिले अक्सिजन प्लान्ट पनि आवश्यक हो, अक्सिजन सिलिन्डर यति बेलाको आवश्यक हो, र त्यसका साथसाथै हामीले चाहिँ यो भ्याक्सिनेसनलाई, खोपको व्यवस्था गर्ने कामलाई पनि सँगसँगै लिनुपर्छ भनेर प्रदेश सरकारले त्यसका निम्ति सङ्घीय सरकारलाई पनि आग्रह गरेका छ, समन्वय गरेका छ र आफ्नो तर्फबाट पनि त्यसको निम्ति बजेटको व्यवस्थापन गरेको छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अब सुदूरपश्चिम प्रदेशमा आज समस्या के छ त? ठ्याक्कै खोप चाहियो पहिलो कुरा, खोप लगाउनै पर्छ सबै जनतालाई। सुन्नुहोस्, दोस्रो भनेको अक्सिजन चाहियो, सिलिन्डर चाहियो, आइसियु बेड चाहियो, त्यो छ, भेन्टिलेटर छ
मै अघि भने
होइन? छ कि छैन भन्नुहोस्, छ कि छैन? ती आवश्यक पर्ने कुराहरू छ जनताको लागि उपचार गर्न?
अहिलेको चुनौती अक्सिजन हो, पक्कै पक्कै पनि हामी त्यसका निम्ति तत्पर छौँ र अहिले चुनौतीका रूपमा अक्सिजन उत्पादन चुनौतीको रूपमा रहेको छ होइन। अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, अघि भने एनेस्थेसिया, क्रिटिकल केयरको दक्ष जनशक्तिको हामी कहाँ अभाव छ। तर त्यसको अभावका कारणले जनताको जीवनमा थप सङ्कट नआओस् भन्नेका निम्ति हामी सङ्घीय सरकारलाई बारम्बार अनुरोध गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ।
होइन, सङ्घीय सरकारले तपाईँलाई सहयोग गर्दैन? प्रधानमन्त्री सहयोग गर्नु भएको छैन? उप प्रधान ईश्वर पोखरेलले सहयोग गर्नु भएको छैन सङ्घीय सरकारले?
होइन, सहयोग गर्नु भएको छैन भन्ने कुरा होइन, सहयोग गर्नु भएको छैन भन्ने अर्थमा हामीले भने होइन, तर जुन चाहिँ रफ्तारले यो महामारी अगाडि बढिराखेको छ त्यही रफ्तारका साथ हामी सङ्घीय प्रदेश सरकारहरू प्रोएक्टिभ भएर इमर्जेन्सी एक्सनतिर जानु पर्यो भनायो हाम्रो।
Thank you so much Prakash Bahadur Shahji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।